मैले पत्र पठाएँ। अनि त्यसमा पनि मैले यति हामीले गरेको यति मितिको निर्णय अनुसार चाहिँ समिति गठन गर्ने भएको हुनाले तपाईँ स्वयं अथवा स्थानीय निकायको प्रतिनिधि वडा अध्यक्ष अनिवार्य चाहिन्छ भन्ने पनि होइन। वडा अध्यक्ष काठमाडौँ गए पनि वडा कार्यालय सँगसँगै काठमाडौँ त जाँदैन, कार्यवाहक वडा अध्यक्ष हुन्छ, अरू सदस्यहरू हुन्छ, जसलाई पठाए पनि हुन्छ। अनि यसको पहल उहाँले मात्रै गर्ने भन्ने होइन, जसलाई पठाएर गरे पनि हुन्छ। तर यो बहानाबाजी हो, म काठमाडौँ गएँ भन्ने यहीँ लुक्ने गरिराख्नु। म मेयरसँग भेट्नु गएँ, त्यति समस्या पनि अभिभावकलाई पत्र काटिसक्यो, अभिभावक आउनु त अभिभावक मलाई त छोड्नुहुन्न, किन यसरी हामीलाई त दुखी भन्नुहुन्छ, जवाब के दिने, तुरन्तै यो तालमेल मिलाउनुहोस्, वडा अध्यक्षलाई फोन गर्नुहोस् भनेर मैले दुई पटक मेयर साहबलाई पनि भेटेको छु। अनि त्यसपछि केजरीवालले फोन उठाउनु भन्नु सर हजुरले गर्नुहोस् भनेर मैले पनि त्यहाँ भनेको छु। म धेरैतिर गुहारी राखेको छु, यो गर्नु त मिलेन नि, मिले समिति गठन गर्ने भनेर उहाँले आफै सिग्नेचर गरेर चाहिँ म्याद के अरे यो दिन तोकिदिइसक्नु भएको छ। अनि बिच अभिभावकलाई जब चिठी पठाएँ त्यसपछि हुन्न भनेपछि समस्या 75 नियम 29 बमोजिम वडा शिक्षा समिति गठन भई सिफारिस गर्न वडा अध्यक्ष हाल प्रदेश बाहिर रहनु भएकोले मिति 2076 11/11 को भेला स्थगित गरिदिनु हुन भनी लेखी आएकोले हाललाई उक्त भेला स्थगित गर्नु हुन आदेश अनुसार अनुरोध छ भनेर नगरपालिकाले चिठी लेख्यो, मलाई पढ भनेर लेख्यो। तर म प्रदेश बाहिर भन्नुभएको छ, यो कुरो बुझ्नु होला है, म प्रदेश बाहिर हुनुहुन्छ कि घर वरिपरि यतै डुल्दै हुनुहुन्छ, त्यो कुरो बुझ्नु। यहाँ अनुरोध गर्नुभयो, खास भन्ने भने औपचारिक रूपमा म यो कार्यक्रममा सहभागी होइन, किनभने मलाई एउटा पत्र आएछ स्थगित गर भनेर पत्र लेख्नु भएको छ। आज अभिभावक अभिभावककै कानमा सुम्पिदिएको छ र अभिभावकले आफू मध्येबाट एक चारजनालाई चाहिँ विद्यालय व्यवस्थापन समितिमा पठाउनुपर्छ। उनीहरूले दुईजना मनोनित गर्छन्, एउटा वडा अध्यक्ष अथवा वडा प्रतिनिधि पदेन रहने व्यवस्था छ, विद्यालयको प्रधानाध्यापक सदस्यको रूपमा रहन्छ र एकजना शिक्षकले चाहिँ शिक्षक प्रतिनिधि रूपमा आफ्नो प्रतिनिधि पठाउनुहुन्छ। र यो अभिभावकहरूबाट नै गठन हुने हो। तर हामीले अभिभावकको अधिकारलाई कुण्ठित गरेर हामी जनप्रतिनिधि अथवा राजनीतिक दलका कार्यकर्ताले
भनाइ के भन्दाखेरिमा यो विद्यालयलाई अनिर्णयको बन्दी बनाएर राख्नु हुँदैन। मैले चाहिँ भदौमा नै मेरो समय सकिएको हो। भदौमा समय सकिसकेपछि मैले हेड सरलाई पटक पटक भनिराखेको छु, तपाईँले अब चाहिँ तुरन्त चाहिँ अब यो भेला गराउनुहोस्, भेला गराएर अभिभावकहरूबाट चाहिँ समिति बनाउनुहोस् भनेर मैले अनुरोध गरेको हुँ। तथापि त्यो हुँदै हुने क्रममा पनि वडा अध्यक्षसित मेरो लगभग 7-8 पटक वार्ता पनि भयो र दुईटा वडा अध्यक्ष, 5 नम्बर वडा अध्यक्ष, 4 नम्बर वडा अध्यक्षले के भन्नुहुन्छ भन्दा पटक पटक मलाई तपाईँ अभिभावक हो, मलाई थाहा छ, अभिभावक हुँदा हुँदै पनि तपाईँले अरूलाई समर्थन गर्नुहोस्, तपाईँ जानु हुँदैन भनेर उहाँहरूले भन्नु। मैले पनि ठिक छ, अभिभावक भेला गरौँ, म जाने नजाने विषय अलग विषय होला, अभिभावक जसलाई पठाउनु त्यही जान्छन्, म जानै पर्छ भन्ने जरुरी पनि छैन, जो अभिभावक मध्येबाट जो गए पनि हुन्छ भन्ने मेरो भनाइ थियो।